झट्ट हेर्दा कुनै विदेशी भूमिमा हिँडिरहेको आभास दिने वडा कार्यालय। वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 12 को कार्यालय। प्राय सबै बाटाहरूमा उच्च लेभलको पिच गरिएको छ। बाँकी गल्ली गल्लीमा पिचको तयारी गरिएको छ।
12 नम्बर वडा कार्यालयमा छौँ हामी अहिले। यो 12 नम्बर वडा कार्यालयको सिन देखाइरहेछौँ। हेर्दा यति सुन्दर देखिन्छ यो दृश्यहरू। यो अगाडिपट्टिको हेर्नुहोस् त, यो घरसँगै यतापट्टि यो बनेको बाटो र यो बाटोको छेउमा यो लगाइएका मकैका बिरुवाहरू, जसरी शानदार घरहरू चाहिँ निर्माण भएका छन्, त्यसै गरिकन यहाँका बाटाघाटाहरू कति आकर्षक छन् भने यो एकदमै हेर्दै एकदमै राम्रो फिल दिने खालका बाटाहरू यो हामी तपाईँलाई देखाउँछौँ यहाँनिर चाहिँ।
यो बाटो माननीय कोषबाट, हालका मुख्यमन्त्री यामलाल कँडेलज्यूको माननीय कोषबाट सुरुवात भएको थियो। यो सुरुमा 2 करोड माननीय कोषबाट सुरु भएको र पछि गएर 4.5 करोडको चाहिँ यो सडक हो। यो पोहोर मात्रै सम्पन्न भएको हो। यस्ता बाटा धेरैहरू विकास भएका छन्। यो केन्द्रीय सरकार, प्रदेश सरकार र वीरेन्द्रनगर नगरपालिका मेयर साहबले पनि सहयोग गर्नुभएको छ र पूर्व नगर प्रमुख उपप्रमुखको पालामा पनि यसलाई अलिकति ध्यान दिएको थियो। त्यस कारणले पनि यहाँ फड्को मारेको छ।
हाम्रो यो खालको प्राविधिकको टिम 22 देखि 24 जनाको हाम्रो टिम छ। जनरल्ली हामीले एक वडा एक प्राविधिकले हेर्ने गरी हामीले भाग बाँडेका छौँ। वडा अध्यक्षले चाहिँ यहाँ यस्तो काम भइरहेछ सर, त्यहाँ यसो हजुरले अनुगमन गरिदिनु पर्ला, यहाँ यो गरिदिनु पर्ला, उहाँ बिहान बेलुकी हिँड्नुहुन्छ, उहाँले केही न केही सूचना लिनुहुन्छ र त्यहाँबाट हामीलाई जानकारी गराउनुहुन्छ। दिनमा एकचोटि दुईचोटि हामी त्यो साइडमा पुग्छौँ, हेर्छौँ। त्यसले गर्दाखेरि अहिले फर्जी बिल बनाउने अनि आएर चाहिँ नपुगे पनि चाहिँ यसो मिलाउने त्यस्ता कुरा हुँदैनन्। हामीले डे टु डे हेर्छौँ।
4 नम्बर वडामा विकास भइरहेको छ होइन, बाटोघाटोहरू भए अब खानेपानीहरूको अनि सबै यो भइरहेको छ। ट्याङ्की पानी उ गर्ने सङ्कलन गर्ने ट्याङ्की पनि भएको छ। अनि र नेवारहरूलाई एउटा अब बाटो अभाव थियो, अनि एउटा चाहिँ त्यो टचको एउटा उसको चाहिँ होइन पुल पनि बनाएको छ। पहिला अब हाम्रो त्यस्तो केही पनि थिएन र अहिले चुनावले जस हाम्रो वडामा अब चुनावले जितेपछि अध्यक्ष भएपछि चुनावले हाम्रो चाहिँ धेरै राम्रो गर्नुभएको छ। पहिलाभन्दा अहिले हाम्रो धेरै आकाश पातालको जस्तै फरक पनि भइरहेको छ।
वडा अध्यक्षले मात्रै गर्नुपर्छ, वडा सदस्य भनेको केही पनि होइन भन्ने बुझाइमा हामी छैनौँ। हामी निरन्तर वीरेन्द्रनगर 12लाई एउटा समृद्ध वीरेन्द्रनगर 12 कसरी बनाउने, हाम्रो पालामा फलानाको पालामा कसरी चाहिँ यो सम्भव भयो र अगाडि अथवा पछाडि किन भएन भन्ने आम प्रश्न यहाँका नागरिकले एउटा चाहिँ गर्ने अवस्था सिर्जना गर्ने र कालोपत्रे भएको सडकहरूमा हामी प्रदेशसँग स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घीय सरकारसँग हामीले पहल गरेर हामीले चाहिँ निर्वाचित भइसकेपछि हामीले हाम्रो पार्टी, हाम्रो चाहिँ फरक पार्टी त्यो नभनिकन हामीले जहाँबाट जुन तरिकाले आफ्नो पहुँचले अथवा साथीको पहुँचले अथवा चाहिँ पार्टीको पहुँचले पुग्ने ठाउँमा पुगेर बजेट हामीले त्यहाँबाट व्यवस्थापन गरेर हामी समग्रमा वीरेन्द्रनगर 12का जनप्रतिनिधि वीरेन्द्रनगर 12 बनाउने अभियानमा छौँ।
अबको 3 वर्षमा वीरेन्द्रनगर 12मा सायद त्योभन्दा अगाडिको वडा र अबको 3 वर्षपछिको वडा निकै फड्को मारेको देखिनेछ। हामीले खोरिया जरबुटा डाँडा पर्यटन क्षेत्रलाई चाहिँ एउटा जोड गरेका छौँ, त्यस्तै भित्री सडकलाई जोड गरेका छौँ र खानेपानीलाई पहिलो प्राथमिकता राखेको छु र फोहोर मैलाको अलि चुनौती छ मलाई, पहिलादेखि अलि प्रयास त गरेको छु। सबैले साथ दिनुभएको छ, कर्मचारीले पनि साथ दिनुभएको छ र विशेष गरेर मैले 3 तहकै सरकार भन्छु, वीरेन्द्रनगर नगरपालिका मेयर साहबको पनि सहयोग छ र विशेष गरेर हालका मुख्यमन्त्रीज्यूको निकै चाहिँ सक्रियता थियो, अहिले पनि छ। र अन्य राजनीतिक दलका माननीयज्यूबाट पनि मैले सपोर्ट त पाएको छु, मैले गर्नुपर्छ भनेर चाहिँ म लागेको छु र मेरो टिम लागेको छ। गत वर्ष मेरो 97 पोइन्ट कति पर्सेन्ट प्रगति थियो नगरपालिका भने अहिले मेरो पनि त्योभन्दा माथि काट्ने खालको छ। मैले फागुनमा सबै योजना भ्याएँ। हामीले भदौको महिनामा इस्टिमेट गर्छौँ अनि उपभोक्ता समितिलाई गर्नुपर्ने भए उपभोक्ता समितिलाई बोलाउँछौँ, टेन्डर गर्ने भए टेन्डर प्रक्रिया सुरु गर्छौँ र छिटो काम भ्याउँछौँ। र त्यो काम भ्याउनमा मुख्य भूमिका जनप्रतिनिधिको प्लस प्राविधिकको हुन्छ र कार्यालयमा चाहिने ढिला सुस्तीको कुरा छ, समस्या छ, त्यो समस्या पनि क्रमशः सुधार गर्दै जाने कुरामा हामी लागेका छौँ। त नपढेको मान्छे, यो मान्छेले वडै चलाउन्न, यो मान्छे चाहिने यसरी यत्रो पैसा कसरी चाहिँ कार्यान्वयन गर्छ, यो वडा अध्यक्षलाई चाहिने जितायो भने त वीरेन्द्रनगर 12 एकदमै पछि पर्छ भन्ने पनि एउटा बुझाइ थियो। त्यसको ठिक विपरीत गर्दाखेरि अहिले आम पब्लिकले चाहिने वीरेन्द्रनगर 12मा चुँडामणी चपाई जस्ता मान्छे धेरै ठाउँमा भइदिएको भए राम्रो हुन्थ्यो भन्ने वीरेन्द्रनगरवासीको पनि बुझाइ छ।
वडावासीको खानेपानी समस्या समाधानका लागि बोरिङ खनेर पानी वितरण गरिएको छ।
झुप्रा उपत्यका खानेपानीभन्दा यसमा बढी चाहिँ मान्छेहरूको लगाव छ र बाध्यता पनि छ। यो एकदमै हाहाकार परिस्थितिमा पनि हामीले पानीलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
खोलामा तटबन्धन, टोल टोलमा बोरिङ, बस्ती बस्तीमा निशुल्क स्वास्थ्य शिविर र शैक्षिक गतिविधि सञ्चालन गरेर वडावासीको मन जितेका वडा अध्यक्ष चुँडामणी चपाईले विद्यार्थीहरूलाई शैक्षिक गुणस्तरका लागि लगानी मात्रै गरिदिएका छैनन्। कृषि कर्म गर्ने किसानहरूलाई कृषि सामग्री समेत वितरण गरेर सबै वडावासीको मन जितेका छन्।
भन्दा अहिलेको अध्यक्षले धेरै प्रगति गर्नुभएको छ। अब यो टोलको अब यो वडाको 25वटा टोलमा कतिको समस्या हेरिसकोस् विचार गरेका छन्, तर पहिलेको भन्दा अहिले प्रगति धेरै राम्रो भएको छ, देखिया छ। अझै पनि गरोस्, प्रयास गर्नुभएको छ। अझै पनि विचार उहाँलाई पनि आफत नै छ सबैको मर्कामा हेर्दा।
तपाईँहरूसँग जे होस् कुराकानी हुन्छ, यताउता हुन्छ,
भइरहन्छ। अस्ति पनि फोन गऱ्यौँ, अध्यक्षजी कता हामी धुलो मोटो खाइयो त यसो हो पनि भन्यौँ। अब विचार भन्ने कुरामा भन्दाखेरि उहाँले पनि आउनुभयो, यहाँ आउनुभयो र फेरि तत्कालै यो बाटो अहिले अनि फेरि जस्तै मिचाउनु भयो। अब तत्कालै कालोपत्ती पनि गराउँछु भन्ने उहाँको प्रयास पनि अझै जारी छ।
खडेरीको समयमा घट्टलाई पानी नपुग्ने भएको कारणले र खडेरीकै समयमा गर्मीमा पौडी खेल्ने पर्यटन प्रवर्धन जस्तो को पनि एउटा चाहिँ अवस्था भएको हुँदाखेरि यो पोखरीको निर्माण गरिएको। हामी यहाँ जम्मा गरी भएको पानी घट्टको लागि र सिँचाइ कुलोको लागि यही पानीले काम गर्छ, दुईटा काम गर्ने चाहिँ अवस्था भएको छ।
वडामा उनी आफू मात्रै खटिँदैनन् वडा अध्यक्ष। वडा कार्यालयका सबै जनप्रतिनिधि र सबै कर्मचारीहरूको मन वडावासीको सेवा र वडाको विकासमा लाग्ने गरी बाँधिदिएका छन् र त मन लोभ्याउने गरी वडा विकासको गतिमा दौडिरहेको छ। आउने आर्थिक वर्षमा अध्यक्ष चुँडामणी चपाईको लक्ष्य र योजनाले सफलता प्राप्त गरोस्। लाइका खबरको शुभकामना।
यहाँ पनि हाम्रो पोखरी बनिसकेपछि मैले मेजमा बेचेको रोटी मैले खाएको छैन, यही घट्ट।